गाइस नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छु। आज चाहिँ माइजू र म, मेरो माइजू हो यो चाहिँ माइजू र म, अनि हामी सबैजना परिवार चाहिँ आज घुम्न जान आँटेको। घुम्न कहाँ जान आँटेको भने चाहिँ कहाँ जान आँटेको हामी? कृष्ण मन्दिर जान आँटेको आज चाहिँ। यो चाहिँ मेरो
आज।
हेर्नु न लजाएर यहाँ भूत फेरि युट्युब आयो। हामी चाहिँ सबैजना घुम्न जान आँटेको। हेर्नु यत्रोजना पाँचजना छ। छोराले चाहिँ नमानेर जहाँ गए नि मान्दैन भन्नु त।
ठिक रहेछ के तु तिम्रो कुरै रोजी रमाइलो त
ठिक हो नातिलाई अब
बाजेले हुनुहुन्छ। कान्छ बाजे
कान्छ बाजे गर्मीले बगर बगर हिँड्दैछौँ हामी। घाम चाहिँ यस्तो छ कि आगै बल्ला जस्तो छ घाम।
आगो बल्ल जस्तो होइन, बलिसक्यो आगै।
अघि भर्खर शीतल भएको थियो, शीतल शीतल छ भनेर निस्केको घाम पो लगाइदिइरहेको। यसरी जाँदैछौँ। आमै आमै
छेपा
हामी चाहिँ आइपुग्यो भन्दा नि हुन्छ। सुटिङ पनि हुँदै रहेछ। के को सुटिङ हो? कुन चाहिँ हिरो रहेछ हेरौँ न कान्छा। हामी चाहिँ कृष्ण मन्दिर घुम्न आएको अनि यहाँ चाहिँ सुटिङ हुँदैछ। अनि यो चाहिँ मेरो मामा अनि माइजू अनि चाहिँ हामी घुम्न आएको। कान्छो बुवा पनि हुनुहुन्छ। कस्तो हुँदैछ भन्नु न, भन्नु न, म युट्युबमा हाल्छु क्या। कस्तो रमाइलो हुँदो रहेछ। हामीलाई चाहिँ मामाले लिएर आउनु भएको। हामी चाहिँ नआउने भनेको थियो अगाडि चाहिँ, अनि पछि चाहिँ आइसकेपछि त साह्रो रमाइलो भयो। यहाँ चाहिँ सुटिङ पनि हुँदै रहेछ। आयुष एलिजेको मामाको के भन्छ अभिषेक खड्का मामाको चाहिँ सुटिङ हुँदै रहेछ। मैले अघि पनि भिडियो बनाएको छु, हेर्दै गर्नु होला। हामी चाहिँ घुम्दैछौँ। यस्तो रमाइलो छ। कस्तो राम्रो रहेछ क्या। मैले उयसमा देखेको थिएँ क्या त्यो प्रियङ्का कार्कीको पहिलाको गीतमा चरी भयो नि आकाशैमा उडिज खै के भन्ने चरी जस्तै उड्न पाए भन्ने गीतमा देखाएको थिएँ कि यो मन्दिर। आज त यहीँ आयो त गाइस, कस्तो राम्रो लाग्यो मलाई त। भित्र चाहिँ फोटो खिच्न दिँदैन कि खै के हो है, साह्रो राम्रो रहेछ। म त राम्रो लाग्यो। घुम्यो मामाहरूसँग। छोराले चाहिँ दुःख दिइरहेछ, त्यही पनि म त नाति बोकेर कतिको खुसी भइरहेछ तपाईँ भन्नुहोस्। यहाँ
म धेरै खुसी छु
नातिले चाहिँ धुरुक्क भइसक्यो गाडीमा। अब चाहिँ हामी
है नाति,
अब एकछिनमा फर्किन्छ होला फेरि।
म पनि बाजे भइसक्यो होइन,
बाजे एक राउन्ड लाग्यो। उताबाट चाहिँ नहुने रे, के भन्छ उनीहरूको सुटिङ भइरहेर।
सुटिङ भइरहेको।
अब चाहिँ फर्किन्छ होला सायद।
पानी पनि पर्ला जस्तो भइरहेछ यहाँ, आकाश कालो भइरहेछ। मामाको चाहिँ प्लेन कता पड्केछ भनेर सोधेको सोधे हुनुहुन्छ, मामालाई खुल्दुली भइरहेछ। दुईजनाको कुरा सिरियस चलिरहेछ क्यारे आज। हामी चाहिँ फर्क्यो गाइज, फोटो खिच्ने ठुलो धोको थियो अभिषेक खड्का मामासँग, अब खिच्न पाएन, छोराले मानेन, अब सुटिङ चलिरहेछ। हामी चाहिँ फर्क्यो मन्दिरबाट। लकडाउनमा भन्दा धेरै मान्छे रहेछ आज, सुटिङ भएर होला, रमाइलो भइरहेछ, फोटो खिच्नै पाएन। तिमीलाई हल्का
फोहोर त।
फेरि पाउने रहेछ छोरी त, कति वर्षपछि देखेको मैले पनि, गाउँकै मान्छे पनि क्या, के भन्छ कति भइसक्यो होला, 9-10 वर्षै बढी भइसक्यो होला यसपालि देखेको। तर पहिला त साह्रो मिल्थ्यो, सँगै खाने सँगै सुत्ने घाँस काट्न सबै हुन्थ्यो, सँगै जान्थ्यो हामी, कति मिल्थ्यो। अहिले त खै बोल्न नखोजे जस्तो कस्तो हुँदो रहेछ। ठिकै छ, यस्तै हो बिचरा, उयो दुई जिउको रहेछ, दुई जिउको रहेछ, राम्रो होस् I hope. बिचरा फर्किन आँटेको।
हेलो, पैसा दिया।
हजुर
ल ल ल दाजी।
आउने। अब हामी चाहिँ फर्केको, सङ्क्रान्ति भाग पनि खायो, अब फेरि दसैँ भाग खानालाई फेरि भेट्नेछौँ भन्दै लु है गयो हामी, बाई बाई तपाईँहरूलाई। त्यसै मार्यो है बिचरा मान्छेहरूलाई मूर्तले।
त्यो प्लेन त यस्तो रहेछ नि त, त्यो बनाउन लानु लागेको रहेछ नि त, इन्जिनको काम रहेछ है।
त्यो बनाउन लाने उयो त अनि आफू एक्लै जाला भन्दा त है
त्यो प्राविधिक इन्जिनियरहरू पनि लिएर जानुपर्ने रहेछ नि त। दिन आएको एउटाको त झन् उहाँ बुढीलाई अफिसबाट बोलाएर छोरालाई स्कुलबाट लिएर आएर घुम्न जानलाई फ्री हुने भयो भनेर बुढी र छोरालाई पनि हालेको रहेछ।
प्लेन इन्जिनियर नै।
इन्जिनियर त्यही एयरलाइन्सको बुढी र छोरालाई नै उहाँ प्लेनमा अब सिधै जान पाउने सिधै आउन पाउने भएर ल्याइदियो हुन्छ कि।
भने यो बुढो बुढो त्यो बिना फोकटिया सास फेर्नै गाह्रो भएको बुढोहरू त मारे नै हुन्छ हो, बिना फोकटिया।
त्यही त भने दुनियाँभरको चाहिँ यहाँ हामीले कर तिरेको पैसा लाँदै औषधि उपचार गर्दै मात्रै गरेको। म त यो सेरे ओली प्रचण्डे मा सबै गइदियो हुन्छ जस्तो लाग्छ।
हो भनेको कामै छैन, त्यही पनि किन्ने फेरि फेरि।
के गरेको यो?
गाइस हामी चाहिँ घरमा आइपुगिसक्यो। भिड चाहिँ यस्तै यस्तै भयो, खोइ कस्तो भएको नि। मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै सबैजनालाई बाई बाई।